नमस्कार कक्षा 9 मा अध्ययनरत विद्यार्थी भाइ बहिनीहरू, आज हामी सामाजिक विषय अन्तर्गत कक्षा 9 को एकाइ 3 को पाठ 4 देखिको सम्पूर्ण अभ्यासहरूलाई गर्नेछौँ। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। साथसाथै भिडियो कस्तो लाग्छ सोही अनुसारको कमेन्ट, भिडियोलाई लाइक, च्यानललाई सब्सक्राइब र आफ्नो साथीहरूमा सेयर गर्न पक्कै पनि नबिर्सिनु होला र कुन विषयको भिडियो चाहिन्छ त्यो पनि लेख्न नबिर्सिनु होला है त। ओके, सुरुमा हाम्रो यहाँ पाठ 4 मा चाहिँ यो एकाइ 3 को पाठ 4 मा मूर्तिकला भन्ने पाठ रहेको छ। सुरुमा चाहिँ हामीले मूर्तिकलाको छोटो परिचय दिनुहोस् भन्ने हामीलाई प्रश्न छ। यसको मूर्तिकलाको परिचय ढुङ्गा, माटो, धातु, काठ, हाड आदि वस्तुहरूमा बुट्टा कोरेर वा विभिन्न आकार दिएर कलात्मक रूपमा मानव, देवीदेवता वा जीवजन्तुका आकृति निर्माण गर्ने कलालाई मूर्तिकला भनिन्छ। नेपालमा मूर्तिकलाको ऐतिहासिक र सांस्कृतिक परम्परा निकै प्राचीन समयदेखि चल्दै आएको छ भनेर यो मूर्तिकलाको छोटकरीमा हामी परिचय दिन सक्छौँ। त्यसपछि लिच्छविकालीन नेपाली मूर्तिकलाको विशेषता उल्लेख गर्नुहोस् भनेको छ। लिच्छविकालीन नेपाली मूर्तिकलाको प्रमुख विशेषताहरू निम्नानुसार छन्। मूर्तिहरू बलिया, पुष्ट शरीर भएका र प्राकृतिक रूपमा सन्तुलित छन्। त्यसैगरी मूर्तिहरू धार्मिक आध्यात्मिक भावनाको गहिरो प्रभाव देखिन्छ। मूर्तिकलामा धार्मिक सहिष्णुता र समन्वय झल्किने गरी हिन्दू तथा बौद्ध दुवै धर्मका मूर्तिहरू निर्माण गरिएका छन्। आभूषण र पहिरनको उत्कृष्ट संयोजनका साथै शारीरिक अनुपातको सन्तुलन यस कलाको प्रमुख विशेषता हो भनेर हामी यसको एन्सर लेख्न सक्छौँ। त्यसपछि अर्को प्रश्न भनेको हामीलाई मल्लकालीन मूर्तिकला विकास चरम उत्कर्षमा पुगेको थियो, यस भनाइलाई उदाहरणसहित व्याख्या गर्नुहोस् भनेको छ। मल्लकालमा नेपाली मूर्तिकलाको क्षेत्रमा अभूतपूर्व विकास भएको हुनाले यस कलालाई मूर्तिकलाको स्वर्णकाल वा चरम उत्कर्षको अवस्था मानिन्छ। यस कालमा ढुङ्गाका अतिरिक्त धातु र काठका मूर्तिहरूको निर्माणले व्यापकता पायो। उदाहरणका लागि फर्पिङको महिषासुर मर्दिनी, त्यसैगरी बनेपाको चण्डेश्वर, भक्तपुरको उग्रचण्डी भैरव र राष्ट्रिय सङ्ग्रहालयमा रहेका विष्णुमूर्ति, चाँगुनारायणको श्रीधर विष्णुमूर्ति, हनुमान ढोकाको नरसिंह आदि यसको उत्कृष्ट नमुना हुन्। मल्लकालमा देवी देवताका साथै राजाहरूका शालिग र मूर्तिहरू समेत बनाउने नयाँ शैली र प्रविधिको विकास भएकाले यो काल मूर्तिकलाको चरम उत्कर्षमा पुगेको स्पष्ट हुन्छ भनेर हामी यसको एन्सर लेख्न सक्छौँ। त्यसपछि अर्को नम्बर रहेको छ घ नम्बरमा हामीलाई मूर्तिकलाको विकास, यसलाई चाहिँ टक्क घ बनाइदिउँ न है। ओके, यो चाहिँ हाम्रो घ नम्बर हो। घ नम्बर भनेर यसलाई यसरी लेखिदिनु पर्यो। ल, त्यसपछि अर्को भने चाहिँ हाम्रो के छ त भन्दाखेरि मूर्तिकलाको विकास र संरक्षण गर्नका लागि के के गर्न सकिन्छ प्रस्तुत गर्नुहोस् भनेको छ। मूर्तिकलाको विकास र संरक्षणका लागि निम्न अनुसारका उपाय अपनाउन सकिन्छ। पुरातत्व विभाग, राष्ट्रिय सङ्ग्रहालय जस्ता सरकारवाला निकायहरूको प्राचीन तथा ऐतिहासिक मूर्तिकलाको संरक्षण तथा मर्मत सम्भारमा विशेष ध्यान दिनु पर्यो। त्यसै गरी नेपाली मूर्तिकारलाई राज्यको तर्फबाट उचित तालिम, सम्मान, पुरस्कार र प्रोत्साहनको व्यवस्था गरिनुपर्छ। मूर्तिकलाको व्यावसायिक रूप दिँदै नेपाली मूर्तिका लागि स्वदेशी तथा विदेशी बजारको प्रवर्धन व्यवस्थापन गर्नुपर्छ। नयाँ पुस्तालाई मूर्तिकला सम्बन्धी ज्ञान सेवा हस्तान्तरण गर्न विद्यालय र विश्वविद्यालय तहमा अध्ययन अनुसन्धानको व्यवस्था गर्नुपर्छ भनेर लेख्न सक्छौँ। त्यसपछि हामी पाठ 5 मा वास्तुकला छ, नेपाली वास्तुकला। वास्तुकला भनेको के हो, यसको महत्त्व के महत्त्व छ भनेको छ। घर, दरबार, मठ, मन्दिर, पाटी, पौवा, देवालय, स्तूप, चैत्य र स्मारकहरू निर्माण गर्ने परम्परागत कला र प्रविधिलाई वास्तुकला भनिन्छ। यसको महत्त्व ऐतिहासिक, सांस्कृतिक, पर्यटकीय दृष्टिकोणले निकै उच्च छ। यसले हाम्रो गौरवमय इतिहास, पुर्खाहरूको सिप, कलात्मक चेतना र सभ्यतालाई जीवन्त राख्छ। साथै वास्तुकलाका ऐतिहासिक धरोहरहरूले वैदेशिक पर्यटन प्रवर्धनमा ठुलो सहयोग पुर्याउँछन् भनेर हामी यसको महत्त्व र यसको परिभाषा यसरी लेख्न सक्छौँ। त्यसपछि ख नम्बरमा रहेको छ नेपाली वास्तुकलाका शैलीलाई कति भागमा विभाजन गरिएको छ र तिनीहरूको छोटकरीमा विवरण प्रस्तुत गर्नुहोस् भनेको छ। नेपाली परम्परागत वास्तुकलालाई मुख्य तीन भागमा विभाजन गर्न सकिन्छ। पहिलो भनेको प्यागोडा शैली, एक वा एकभन्दा बढी तला वा छाना रहेका र उल्टो छाता आकारमा तला।
ठुलो र माथि सानो हुँदै गएको गजुरसहितको वास्तुकलालाई प्यागोडा शैली भनिन्छ। जस्तै पशुपतिनाथ, चाँगुनारायण, न्यातपोल मन्दिर, यिनीहरू चाहिँ प्यागोडा शैलीको उदाहरण हुन्। त्यसै गरी स्तूप वा चैत्य शैली अर्धगोलाकार जगमाथि निर्मित, चारैतिर बुद्धका आँखा अङ्कित र माथि गजुर भएको बौद्ध धार्मिक वास्तुकलालाई स्तूप शैली भनिन्छ। जस्तै स्वयम्भूनाथ, बौद्धनाथ। त्यसै गरी शिखर शैली तल नभई जगदेखि माथिसम्म सङ्कुचित हुँदै गएको, सिधै थुम्को परेको र माथि गजुर राखिएको लौकिक वा देवगृह शैलीलाई शिखर शैली भनिन्छ। जस्तै पाटनको कृष्ण मन्दिर, स्वयम्भूको प्रतापपुर भनेर हामी यसको उदाहरण पनि लेख्न सक्छौँ। यो चाहिँ हाम्रो वास्तुकलाको प्रकार भयो है। त्यसपछि अर्को भनेको प्यागोडा शैली र स्तूप शैलीको भिन्नता छुट्याउनुहोस् भनेको छ। यसले चाहिँ तपाईँले टक्क लाएर टेबल बनाउँदाखेरि अझै राम्रो हुन्छ। मैले चाहिँ यहाँ टक्क लाएर यसरी लेखिदिएको छु। प्यागोडा शैली बहुतला, एकभन्दा बढी तला भएको काठ र इँटाको प्रयोग गरिने वास्तुकला हो, जहाँ छानाहरू तह तह परेको हुन्छ। यसको मुख्य रूपमा हिन्दू मन्दिरहरूमा बढी देखिन्छ। यसरी स्तूप शैली गोलाकार, एउटा त यसको संरचनाकै कुरा भयो होइन। त्यसपछि अर्को यहाँ तल तल हुँदैन, यहाँ तलहरू हुन्छ। त्यसै गरी यो बौद्ध धर्मसँग सम्बन्धित वास्तुकला हो भने यो हिन्दूसँग सम्बन्धित यो त्यसै तिन चारवटा फाइदा फरक आइहाल्यो। नेपाली परम्परागत वास्तुकलाको विशेषता। नेपाली परम्परागत वास्तुकलाको विशेषताहरू निम्नानुसार छन्। स्थानीय निर्माण सामग्री जस्तै माटो, इँटा, काठ वा ढुङ्गाको अत्याधिक र कलात्मक प्रयोग हुनु। त्यसै गरी धार्मिक सहिष्णुता, सांस्कृतिक समन्वयको प्रतिबिम्ब हुनु, जहाँ हिन्दू र बौद्ध शैलीहरू एक आपसमा मिलेका देखिन्छन्। मौसम अनुकूल र भूकम्पीय दृष्टिकोणबाट समेत वैज्ञानिक तथा इन्जिनियरिङ सन्तुलन मिल्ने गरी निर्माण गरिनु। झ्याल, ढोका र टुँडालहरूमा अत्यन्तै मसिनो र आकर्षक काष्ठकला वा बुट्टाहरू कुँदिनु भनेर यो नेपाली वास्तुकलाको परम्परागत वास्तुकलाको विशेषता लेख्न सक्छौँ। त्यसै गरी आधुनिक र परम्परागत वास्तुकलाका समानता र भिन्नता लेख्नुहोस्। समानता भनेको दुवै शैली वास्तुकलाको मानवीय आवास, धार्मिक आस्था तथा सामाजिक आवश्यकताका लागि सुरक्षित संरचना निर्माण साझा उद्देश्य राख्छन्। दुवैमा इन्जिनियरिङ र डिजाइनिङ प्रयोग हुन्छ। त्यसै गरी भिन्नताको कुरा गर्दाखेरि परम्परागत वास्तुकलामा स्थानीय सामग्री माटो, काठ, ढुङ्गा र हस्तकलाको प्रयोग हुन्थ्यो भने आधुनिक वास्तुकलामा चाहिँ सिमेन्ट, फलाम, छत, कङ्क्रिट र आधुनिक प्रविधिको प्रयोग हुन्छ। परम्परागत कला संस्कृति र धार्मिक पहिचान बढी झल्कन्छ भने आधुनिक कलामा उपयोगिता र पश्चिमेली शैलीको बढी प्रभाव देखिन्छ भनेर हामी यो आधुनिक वास्तुकला र परम्परागत वास्तुकलाको भिन्नता लेख्न सक्छौँ। त्यसै गरी नेपाली परम्परागत वास्तुकलाको संरक्षण र सङ्वर्धनका लागि के के उपाय अवलम्बन गर्न सकिन्छ लेख्नुहोस् भने चाहिँ नेपाली परम्परागत वास्तुकलाको संरक्षणका लागि निम्नलिखित उपाय अवलम्बन गर्न सकिन्छ। ऐतिहासिक तथा सांस्कृतिक महत्त्वका पुराना भवन, मन्दिर तथा दरबारहरूको मौलिक रूप नष्ट नहुने गरी समयमै मर्मत सम्भार र जीर्णोद्धार गर्ने। त्यसै गरी प्राचीन वास्तुकलाका राष्ट्रिय सम्पदाहरूलाई विश्व सम्पदा सूचीमा सूचीकृत गराई पर्यटकीय क्षेत्रको रूपमा विकास गर्ने। त्यसै गरी स्थानीय समुदाय, सङ्घ संस्था र स्थानीय तहलाई वास्तुकला संरक्षणमा प्रत्यक्ष रूपमा जिम्मेवारी र सहभागी बनाउने। नयाँ पुस्तालाई परम्परागत वास्तुकलाको निर्माणका सिप र प्रविधि सिकाउन तालिम केन्द्रहरूको स्थापना गर्ने भनेर यसको हामी एन्सर लेख्न सक्छौँ। त्यसै गरी अर्को भनेको हाम्रो धार्मिक सहिष्णुता र धर्मनिरपेक्षता भन्ने पाठ रहेको छ। सुरुमा धार्मिक सहिष्णुता भनेको के भनेको छ? आफ्नो धर्मप्रति आस्था राख्दै अरूको धर्म, संस्कृति, चाडपर्व र मान्यतालाई उत्तिकै आदर र सम्मान स्वीकार गर्ने भावना वा व्यवहारलाई धार्मिक सहिष्णुता भनिन्छ। यसले समाजमा आपसी सद्भाव र मेलमिलाप र शान्ति कायम गर्न मद्दत गर्दछ भनेको छ है। त्यसपछि धार्मिक सहिष्णुताले समाजमा पर्ने सकारात्मक प्रभावहरू लेख्नुहोस् भनेको छ। धार्मिक सहिष्णुताले समाजमा पर्ने सकारात्मक प्रभावहरू विभिन्न धर्म र संस्कृतिका मानिसहरूबीच आपसी मेलमिलाप, भाइचारा र एकता सुदृढ हुन्छ। धर्म संस्कृतिको नाममा हुन सक्ने सामाजिक द्वन्द्व, त्यसै गरी दङ्गा, फसाद र हिंसाको अन्त्य हुन्छ। राष्ट्रिय एकता बलियो हुन्छ र सबै नागरिकमा देशभक्तिको भावना जागृत हुन्छ। संस्कृति विविधताको संरक्षण भई मुलुकको पहिचान विश्वसमक्ष सकारात्मक रूपमा प्रस्तुत हुन्छ भनेर यो धार्मिक सहिष्णुताको सकारात्मक प्रभावहरू लेख्न सक्छौँ। त्यसपछि अर्को भनेको धार्मिक सहिष्णुताले परम्परा सहिष्णुताको परम्परा रहिआएको छ। धार्मिक सहिष्णुता नेपालमा धार्मिक सहिष्णुताको परम्परा रहिआएको छ, यस भनाइलाई उदाहरणसहित पुष्टि गर्नुहोस् भनेको छ। नेपालमा प्राचीन कालदेखि नै धार्मिक सहिष्णुताको बलियो परम्परा रहिरहेको छ। इतिहासमा लिच्छविकालका राजा हिन्दू धर्मावलम्बी भए तापनि उनीहरूले बौद्ध विहार तथा स्तूपहरूको निर्माण तथा संरक्षणमा ठूलो सहयोग गरेको थिए। मल्लकाल र शाहकालमा पनि परम्परा निरन्तर रह्यो। वर्तमान समयमा पनि नेपाली समाजमा हिन्दूहरूले बौद्ध जयन्ती मनाउने र बौद्ध धर्मावलम्बीहरूले दसैँ तिहार जस्ता पर्वहरू उत्साहका साथ मनाउने गर्दछन्। एउटै हिन्दू परिसरमा हिन्दूका देवी देवता र बौद्धका चैत्यहरू सँगै रहेका प्रसिद्ध उदाहरणहरू छन्, जस्तै स्वयम्भू, मुक्तिनाथ आदि नेपालमा धार्मिक सहिष्णुताको परम्परा कति बलियो छ भन्ने कुरा प्रमाणित गर्दछ भनेर यो धार्मिक सहिष्णुताको परम्परा चाहिँ कस्तो छ भन्ने कुरा, यो परम्परादेखि रहिआएको छ भन्ने कुरालाई हामी प्रमाणित गर्न सक्छौँ यसरी तर्क दिएर। त्यसै गरी अर्को प्रश्न छ, धर्मनिरपेक्षताको परिभाषा लेख्नुहोस् भनेको छ। राज्यले आफ्नो कुनै निश्चित वा आधिकारिक धर्म नहुने र राज्यका नजरमा सबै धर्म समान हुने राजनीतिक तथा संवैधानिक व्यवस्थालाई धर्मनिरपेक्षता भनिन्छ। यस अवस्थामा राज्यले कुनै पनि धर्मको पक्षपोषण वा विरोध नगरी सबै नागरिकलाई आफ्नो आस्था अनुसारको धर्म मान्न र संस्कृतिको संरक्षण गर्न स्वतन्त्रता प्रदान गर्दछ भनेर यसको एन्सर लेख्न सक्छौँ। त्यसपछि अर्को धर्मनिरपेक्षताको महत्त्व उल्लेख गर्नुहोस् भनेको छ। धर्मनिरपेक्षताको महत्त्व बहुधार्मिक र बहुसांस्कृतिक मुलुक लगायत अत्यन्तै धेरै हुन्छ। यसले सबै धर्मावलम्बी नागरिकहरूलाई राज्यको तर्फबाट समानता र न्यायको प्रत्याभूति गराउँछ। त्यसै गरी अल्पसङ्ख्यक धार्मिक समुदायका अधिकार र संस्कृतिको संरक्षणमा सुनिश्चित हुन्छ। धर्मका आधारमा नागरिकहरूबीच हुने भेदभाव, विभेद र असमानताको पूर्ण रूपमा अन्त्य हुन्छ। त्यसै गरी धार्मिक स्वतन्त्रताको हकको सुनिश्चित भई लोकतान्त्रिक मूल्य र मान्यता सुदृढ हुन्छ भनेर यसको एन्सर लेख्न सक्छौँ। साथीहरू, अब सातौँ पाठ र कतिौँ पाठ भन्दाखेरि हामी 7देखि 10औँ पाठसम्मको हिसाबले फेरि म्याथको भिडियो बनाउने भएको कारणले हिसाब भन्ने मुखमा आएछ, सरी। त्यो अर्को पाठहरू चाहिँ हामी अर्को भिडियोमा समेट्नेछौँ। आजको लागि यति नै गर्छौँ। अर्को भिडियो प्रतीक्षामा रहिरहनु होला। साथसाथै मैले सामाजिक कक्षा 9 भनेर प्लेलिस्ट बनाएको छु। यदि तपाईँलाई चाहिँ खोज्नका लागि असहज भएको खण्डमा क्लास 9 को सामाजिकवाला प्लेलिस्टमा हेर्नु होला है त। त्यहाँ टाइटलसहित कुन कुन एकाइको कुन कुन पाठ छ भन्ने कुरो स्पष्ट रूपमा लेखिएको छ। ओके, आजको लागि यति नै गर्छौँ हामी। भिडियोलाई अन्तिम समय हेरेर साथ दिनुभयो, हजुरलाई धेरै धेरै धन्यवाद।